ओम नमो नारायण। विक्रम सम्वतको 2083 साल भाद्र 12 गते शुक्रबार यानि कि इस्वी सम्वतको सन् 2026 अगस्त 28 का दिन पर्न गएको जनै पुर्णिमा, रक्षा बन्धन र ऋषि तर्पणी पर्वको एउटा विशेष सन्दर्भ पारेर आज केही महत्त्वपूर्ण कुराहरू तपाई समक्ष सेयर गर्न आइपुगेको छु। जनै पुर्णिमा भन्ने बित्तिकै हाम्रा लागि एउटा विशेष पर्व हो। रक्षा बन्धन भन्ने बित्तिकै हाम्रा लागि महान पर्व हो। ऋषि तर्पणी आफैमा एउटा विशेष अवसर पनि हो। त्यसकारण यो महान पर्वको अवसर पारेर तपाईहरु सबैलाई धेरै धेरै शुभकामना छ। सबैभन्दा पहिला त जनै पुर्णिमा भन्ने बित्तिकै तागाधारीहरूको मात्रै हो भनेर नबुझिदिनु होला। रक्षा बन्धन भन्ने बित्तिकै तागाधारीहरूको मात्रै हो भनेर नबुझ्न अनुरोध छ। यो दिन विशेष गरी बाल्यकाल सकिएसँगै विधिपूर्वक व्रतबन्ध कर्म सम्पन्न गरेर गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा सुटुक्क गायत्री मन्त्रको उच्चारण गरेपछि एउटा निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ सङ्कल्प लिएर देब्रे काँधमाथि, बायाँ काँधमाथि पर्ने गरी दाहिने हातको मुनतिर पारेर गुरु पुरोहितले मन्त्र गरेर अभिमन्त्रित गरेर मन्तरेर तयार पारेको जनै ग्रहण गर्ने गरिन्छ। पुरानो जनै परित्याग गरेर नयाँ जनै ग्रहण गर्ने दिन हो यो दिन। यसरी मन्तरेको जनै 6वटा काँचो धागो भनेको 6 सुते धागोलाई दुई बेग्लै बेग्लै गाँठो पारिसकेपछि सबैलाई एकै ठाउँमा राखेर तयार पारिएको हुन्छ यो जनै, जसलाई वार्षिक रूपमा जनै पूर्णिमाको दिन परिवर्तन गर्ने यानि कि फेर्ने चलन रहिआएको छ। पुरानो जनै परित्याग गरेर नयाँ जनै धारण गर्ने दिन मात्र होइन यो दिन। जनैलाई ब्रह्मसूत्रका रूपमा मानिन्छ। गायत्री मन्त्र स्मरण गर्ने, अझ यो दिन बिहानै कुनै मन्दिरमा गएर जनैलाई मन्तर्ने चलन पनि छ। आफूले घरमा जनै बाट्न जानेकाहरूले त पहिले पहिले एउटा निश्चित ठाउँ, निश्चित एउटा मन्दिरमा सबै जम्मा हुने अनि त्यहाँ गएर जनै मन्तर्ने भन्ने चलन पनि थियो। मेरो बुवाहरूले गरेको मलाई याद छ अहिले पनि, हैन। जे होस्, कुनै मन्दिरमा गएर मन्तरिएको जनै हामीले एक वर्षसम्म घरमा राख्छौँ र धारण गर्ने गर्छौँ। जसले जनै धारण गर्नुहुन्छ यो उहाँहरूसँग सम्बन्धित कुरा भयो। कहिले जुठो पर्छ, कहिले सुतक पर्छ, हैन। त्यसपछि जनै फेर्छौँ। गुरुद्वारा मन्त्र पढेर जनै धारण गर्ने हो यो, हैन। यदि कतै जाने अवस्था भएन भने पनि तपाईँलाई हामीलाई मन्त्र आएन भने पनि एउटा भावद्वारा हे ब्रह्मसूत्र, अहिलेसम्म मैले धारण गरेँ, आज म तपाईँलाई शरीरबाट निकाल्छु भनेर पुरानो जनैलाई झिकेर नयाँ जनै धारण गर्ने हो, हैन। आफ्नो लागि गर्ने हो यो भनेको, ओजको लागि गर्ने हो, तेजको लागि गर्ने हो, आफ्नो प्रभावको लागि गर्ने हो जनै धारण। पुरानो जनैलाई फेर्ने भनेको सुतक परेको बेला फेर्ने, आफन्तको घरमा कोही कसैको मृत्यु भयो भने फेर्नु पर्यो, अर्को कुरा कसैको शवयात्रामा समावेश भइयो भने फेर्नु पर्यो, कतै जुठो पनि परेन, मलामी पनि गइएन भने एउटा जनै हामीले 4 महिनासम्म लगाउन सक्छौँ। 4 महिना पुगेपछि त्यो जनै बदल्नुपर्छ, किनकि जनैको शक्ति पनि 4 महिनापछि कम भएर जान्छ भन्ने गरिन्छ। त्यो कारणले गर्दा 4 महिनामा फेर्ने। अनि यो जनै पूर्णिमामा त तपाईँले अघिल्लो दिन अगाडि जनै फेर्नु भएको थियो भने पनि फेर्नु पर्यो जनै पूर्णिमाको दिन पारेर, हैन। जनै पूर्णिमाको दिन गुरु पुरोहितहरू, भान्जा भान्जी, ज्वाइँ चेलाहरूलाई, भिनाजु, हैन, जो जो हुनुहुन्छ उहाँहरूलाई घरमा बोलाएर धागो बाँध्ने, हैन, तागो बाँध्ने, जनै फेर्ने त भइहाल्यो, सबैले गर्नुहुन्छ नै। यो नै हाम्रो परम्परा हो। यो दिन सबैको घरमा क्वाटी खाने चलन पनि छ। विशेष गरी यो चाडमा चाहिँ छुट्याउनै नहुने विशेष परिकार भनेको भिजाएर अङ्कुरित पारेर राखेको गेडागुडीलाई क्वाटीका रूपमा तयार गर्ने हो। त्यसो त यो नेवारी समुदायबाट सुरु भएको हो। नेवारी समुदायको एउटा विशेष पर्व पारेर क्वाटी खाने चलन थियो। अहिले अब सबैमा यो प्रचलन बढिसकेको छ। क्वाटी खाने परम्परा भनेको नेवारी समुदायको भए पनि अहिले प्राय सबैले खाँदै र मान्दै आएका छन्। त्यो हुनाले मैले एकै ठाउँमा जोडेर यो कुरा भने, हैन। जुन 9 प्रकारका गेडागुडी भिजाएर बनाइन्छ, बर्खायामसँगै मौसम परिवर्तनको समय भएको कारण चाहिँ गेडागुडी का जुन चिजबाट चाहिँ रस बनाएर खानाले शरीरमा ऊर्जा आउने र शरीरमा प्रशस्त प्रोटिन पुग्ने भएको कारणले पनि यो आफैमा महत्त्वपूर्ण मानिन्छ, हैन। अहिले त झन् पछिल्लो समय मान्छे अब यो कोरोनाको काल जब हामी व्यतीत गऱ्यौँ, शरीरको स्ट्यामिना कति कमजोर भएको छ, हैन। अब कोरोना पछि जन्मिएका बच्चा बच्चीहरूको पनि त्यस्तै खालको कुनै न कुनै समस्याले दुःख दिइरहेको, हैन। जे होस्, अहिलेको परिस्थिति, अहिलेको परिवेश हेर्दाखेरि पनि हामी चाहिँ स्ट्यामिना कमजोरका छौँ। त्यो कारणले गर्दाखेरि पनि शरीरलाई तागतिलो पार्नका लागि, हैन, सबैले खान परि नै हाल्यो। एउटा चाडपर्वले झन् सबै एकै ठाउँमा जम्मा भएर खाने अवसर पनि मिल्छ, यसले खुसी पनि हुन्छ। खुसी खुसी खाएको चिज हाम्रो शरीरमा सही तरिकाले लाग्छ पनि, हैन र? अब फेरि अर्को कुरा चाहिँ तपाईँको राखी लाउने चलन भनिन्थ्यो नि, पहिले पहिले तराईमा मात्रै लाइन्थ्यो, हैन? अब अहिले न हिमाल न पहाड न तराई, जतासुकै यो सुरक्षाका लागि राखी दिदीले आफ्नो दाजुभाइलाई बाँधिदिने लगाइदिने चलन छ। दीर्घायुको कामनासँगै सुख शान्ति समृद्धिको कामना पनि गरिन्छ। प्रेम भाइचाराको सम्बन्ध अझै प्रगाढ बनोस् भनेर यो पर्व मनाइने गरिन्छ। यी कुरा आफ्नै आफ्नै तरिका, आफ्नै आफ्नै चलनका कुरा भए। यसरी आफ्नो चलन अनुसार कार्य गरेर भगवानको पूजाआजा गर्न पनि नभुल्नुहोला। यो दिन चाहिँ विशेष गरी भगवान शिवको, हैन, त्यसै गरी शिवसँगै चाहिँ विष्णु भगवानको पूजा प्रार्थना गर्ने, आफ्ना इष्टदेवको प्रार्थना गर्ने, पूजा गर्ने गर्न त परि नै हाल्यो। यो पर्वले हामी सबैमा एउटा आत्मीय प्रेम बढाइराखोस्, हैन? गुरु पुरोहितहरूको सम्बन्ध, आफन्त बीच चाहिँ दाजुभाइ दिदीबहिनीहरूको बिचमा, हैन, हामी बस्ने समाजको सम्बन्ध सबैसँग चाहिँ सधैँभरि सुदृढ रहिरहोस्, हैन? यति शुभकामना छ। यो दिन भन्ने बित्तिकै जनै पुर्णिमा, रक्षा बन्धन भन्ने बित्तिकै न बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षमा चलमाचल, यो मन्त्रोच्चारणसहित, हैन, हातमा बाँधिदिएको डोरो तागोको महत्त्व फेरि बेग्लै छ, हैन? त्यो केटाकेटी हुँदा कत्रो चाख हुन्थ्यो। अब अहिले त झन् यो समयले गर्दाखेरि पनि यो मोबाइलको जमाना आयो, हैन, इमेल इन्टरनेटको जमाना आयो, हैन, तपाईँको जुन अब अहिले त झन् एआईको जमाना आइसक्यो, हैन, च्याट जीपीटीको जमाना आइसक्यो। यी कुराहरूले चाहिँ हामीलाई यी हाम्रा चाडपर्वहरूको महत्त्वलाई कम गरिरहेको हो कि जस्तो लाग्छ। तर जसले हामीले त्यो समय भोगेर आयौँ, अलिकति आफूले बाल्यकाललाई चाहिँ त्यहाँ पुर्याएकाहरू अथवा भनेको अहिलेभन्दा 15-20 वर्ष अगाडिको समयलाई चाहिँ भोगेकाहरूले चाहिँ यो कुराको महत्त्व अझ बढी बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत कुरा हो। तर पनि राखी लाए पनि, रक्षासूत्र बाँधे पनि, हैन, तागो बाँधे पनि, हैन, राखी बाँधे पनि यो हामी सनातनी परिवारको एउटा विशेष पर्वको अवसर हो। राखी लाउने कुरासँगै यो रक्षासूत्र मतलब रक्षाबन्धनको तागो धागोका विषयमा अलिकति तपाईँलाई अझ सेयर गरौँ है त। देवगुरु बृहस्पतिले असुर दैत्यहरूको भयबाट मुक्त रहोस् भनेर देवराज इन्द्रको दाहिने हातमा पनि रक्षासूत्र बाँधिदिएर विजयी भव भनेर आशीर्वाद दिनुभएको थियो अरे। जुन रक्षासूत्र, जुन रक्षाबन्धन बाँधेपछि इन्द्रलाई असुर भय र दुश्मनबाट विजय प्राप्त भएको थियो। त्यसैले यो रक्षाबन्धनको अझै विशेष महत्त्व छ हामी हिन्दू धर्मावलम्बीहरूका लागि, हैन। जनै लाउनेहरू त केही तागाधारी हुनुहुन्छ, विशेष गरी केही सीमितले लाउनुहुन्छ, तर यो रक्षाबन्धनको जुन धागो छ नि, तागो जसले बाँध्न पनि हुन्छ। फेरि नआईमाई, केटाकेटी, बुढाबुढी सबैले, हामी सनातनी परिवार सबैले जनै नलाउनेहरूले पनि लाउन मिल्छ। त्यो कारणले गर्दाखेरि यो जनै पुर्णिमा रक्षाबन्धनको अवसर पारेर तागो धारण गर्न नभुल्नुहोला। मन्तरेको धागोको विशेष महत्त्व छ। घरमै सम्भव भए घरमै, भएन भने पनि यसो मठ मन्दिरहरूमा, हैन, पण्डित पुरोहितहरूले धारण लगाइदिइराख्नु भएको हुन्छ, बाँधिदिइराख्नु भएको हुन्छ। त्यो हुनाले यो पर्वको तपाईँलाई पनि धेरै धेरै शुभकामना छ, हैन। विशेष तरिकाले मनाउनुहोस्। जनै लाउने ब्राह्मण क्षेत्री कुलका मित्रहरूका लागि, हैन, यो आफैमा जनै फेर्ने दिन भइहाल्यो, विशेष महत्त्वपूर्ण भइहाल्यो। यज्ञोपवीत को बहुत ठुलो महत्त्व रहेको छ। ब्रह्मा विष्णु महेश्वरको स्मरण स्वरूप चाहिँ यो धारण गर्नु पर्यो, हैन। पुरानो जनै त्यागेर नयाँ फेर्नु होला। मैले फेरि भने पुरानो जनैलाई पवित्र ठाउँमा विसर्जन गर्नुहोला। गुरु पुरोहितहरूबाट रक्षाबन्धनको धागो सबैले धारण गर्नुहोला। रक्षासूत्र धारण गर्नाले रक्षा यानि कि सुरक्षा हुने भएको कारणले पनि यसको महत्त्व बेग्लै रहेको छ। मैले अघि एउटा तपाईलाई सुनाएँ नि जुन मन्त्र, एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षमा चलमाचल, अर्थात् जुन रक्षासूत्रले, जुन धागोले दानवहरूका महान राजा बलिलाई बाँधिएको थियो, म तिमीलाई त्यही धागोले बाँध्दछु। यो रक्षाबन्धनले सदैव तिम्रो रक्षा गर्नेछ भनेको यो। यसरी मन्तरेको धागो बाँध्नाले व्यक्तिको सुरक्षा हुने, रक्षा हुने, कुनै नजरदोष, भूत प्रेत लगायत असुर शक्तिले छुन नसक्ने विश्वास परापूर्वकालदेखि रहिआएको हो। त्यो कारणले गर्दा यो दिन, यो विशेष पर्वको बेग्लै महत्त्व छ।
अब जनैको कुरा त जसले व्रतबन्ध कर्म गरेर गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा गायत्री मन्त्रको उच्चारण गरेर हैन एउटा निष्ठामय धर्म र सत्यको बाटोमा हिँड्ने सङ्कल्प लिएर बायाँ काँधमाथि पर्ने गरी दाहिने हातको मुनतिर पारेर गुरु पुरोहितले मन्तरेको जनै ग्रहण गर्ने कुरा त छँदैछ। मैले अघि पनि भने जनै अर्थात् यज्ञोपवीत धारण नगर्नेहरूले पनि रक्षासूत्र धारण गर्ने, क्वाटी खाने, राखी लाउने आदि कार्यका साथ धुमधामले यो पर्व मनाइन्छ, मनाउनुहोला हैन। तपाईलाई फेरि पनि यो पर्वको अपार शुभकामना। यो दिन खासमा यो दिन भन्ने बित्तिकै ज्वाइँ आफ्नो ससुराली गएर ससुराको हातबाट जनै फेर्ने प्रचलन पनि छ भने कतिपय ठाउँमा चाहिँ ज्वाइँ आएपछि घरमा ससुराले जनै फेर्ने चलन छ हैन। विभिन्न ठाउँहरूमा आफ्नो आफ्नो चलन पनि छ। विभिन्न शक्तिपीठहरूमा जस्तो गोसाईकुण्ड, पशुपतिनाथ, कुम्बेश्वर महादेव, जनकपुरको गङ्गासागर, धनुषसागर, त्यसै गरी दुधकुण्ड, हलेसी, जुम्लाको तपाईँको दानसाँगु लगायतका महादेव स्थान र त्रिवेणी धामहरूमा पनि विशेष मेला लाग्ने गर्छ यो दिन हैन। यसको आफैमा अलौकिक महत्त्व रहिआएको छ। सनातन धर्ममा हामी अनुयायीहरूका सबैका लागि चाहिँ सबैका पुर्खाहरू ऋषिहरू भएको र यही अनुरूप चाहिँ सबैको गोत्र पनि ऋषिहरूको नामबाटै कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र, अरुन्धती सहित सप्त ऋषिहरूलाई तर्पण दिनु पर्यो हैन। जस्तो पुर्णिमा व्रतको कुरा हो भने चाहिँ अघिल्लो यो दिन चाहिँ पुर्णिमा व्रतको पनि दिन हो। त्यो कारणले गर्दाखेरि यसपटकको पूर्णिमाको व्रत चाहिँ 11 गते नै पर्यो, 11 गते नै गर्नुपर्ने भयो। आफ्नो कुल परम्परा अनि संस्कारको जगेर्ना गर्दै तपाईँको आपसमा सम्मान र प्रेमले जिउने हो। धर्म र अनुशासनको बाटोमा हिँडेर, सत्मार्गको बाटोमा हिँडेर यो जीवन र यो जीवन पछिको परलोकको मार्ग पनि सुनिश्चित गर्ने कार्यका लागि जनै पुर्णिमा जस्तो महान पर्वको पनि बेग्लै महत्त्व जोडिन आउँछ भन्ने हामी सबैलाई थाहा छ। केवल मैले तपाईलाई यहाँनिर यो जनै पुर्णिमा, रक्षा बन्धन, ऋषि तर्पणीको महान पर्वको अवसर पारेर तपाईलाई स्मरण मात्रै गराएको हुँ। त्यसकारण अब यो दिन बिहानै उठेर स्नान गर्ने, पवित्र गङ्गा नदी, ताल तलैया के हुन्छ सम्भव भएसम्म त्यस्तो ठाउँमा गएर नुहाउने, सम्भव छैन भने पनि घरमै भए पनि सबेरै बिहान उठेर नुहाउने। यस्ता विशेष दिनहरूमा चाहिँ अलिक चाँडै उठ्ने बानी बसाल्नु पर्यो। सूर्योदय अगाडि उठेको अझ राम्रो हुन्छ हैन। नुहाउन चाहिँ भुल्नु भएन। अब जनै लाउने नलाउने सबैले चाहिँ यो दिन चाहिँ स्नान चाहिँ गर्ने, त्यस पछाडि तपाईँको हैन पूजापाठ गर्ने, त्यसपछि त अब जनै फेर्ने कुराहरू भइहाले हैन। यो पुरानो जनै त्यागेर नयाँ जनै फेर्ने कुराहरू पनि आफैमा महत्त्वपूर्ण भइहाल्यो। जे होस् अभिमन्त्रित गरेको नयाँ जनै धारण गर्ने, गुरु पुरोहितबाट रक्षाबन्धन, रक्षासूत्र पनि धारण गर्न पर्यो। दाजुभाइ दिदीबहिनीले चाहिँ आफ्ना राखी लाउने चलन आफ्नो ठाउँमा छँदैछ भने दिदीले भाइको दाईको चाहिँ रक्षा सुरक्षाका लागि यानि कि शुभकामनासहित राखी लगाइदिने चलन छ। जनै नलाउनेहरू सबैले रक्षासूत्रको धारण चाहिँ गर्न मिल्छ। मैले अघि पनि भने हामी सबै सनातनीहरूले हैन, सनातनी सबैले रक्षासूत्र बाँध्नुहोला। बृहस्पति देवले के अरे बृहस्पतिले चाहिँ देवराज इन्द्रलाई रक्षा र विजयको लागि चाहिँ जुन आशीर्वाद दिँदै यो लगाइदिनु भएको थियो, जुन रक्षासूत्रको धागो लगाइदिनु भएको थियो, त्यसबाट इन्द्रको सुरक्षा पनि भयो, विजय पनि भयो भन्ने शास्त्रीय कथन पनि रहिआएको छ। त्यस कारणले यो महान पर्वको अवसर पारेर मैले यी कुराहरू तपाईँलाई सेयर गरेँ हैन। अब त्यसै गरी वैदिक ऋषिहरूको नाउँमा चाहिँ तर्पण गर्ने ऋषि तर्पण पनि यही दिन परेको छ। यो दिन चाहिँ 108 पटक गायत्री मन्त्र जपको पनि विशेष महत्त्व छ। भगवान शिवजी, श्री विष्णु हैन, ब्रह्माजीको पूजन पनि महत्त्वपूर्ण हुने नै भइहाल्यो। सँगसँगै दान पुण्यको कार्य पनि महत्त्वपूर्ण भइहाल्यो हैन। नेवारी समुदायमा चाहिँ क्वाटी खाने जुन चलन छ त्यो अहिले जतासुतै जताततै फैलिएको छ। सबै अब नेवारी कुनै पनि समुदाय न समुदाय, हामी सबै सनातनी परिवारहरूले हैन यो दिन चाहिँ क्वाटी खाने गर्छौँ हैन। त्यो भइहाल्यो। जुन गुन्ही पर्वका रूपमा चाहिँ क्वाटी खाने चलन पहिले थियो, अब अहिले सबै का लागि चाहिँ यो पनि एउटा अवसर परेको छ, भएको छ। यो पनि आफैमा एउटा खुसीको कुरा भयो। सनातनी परिवारभित्रका हौँ हामी सबै यो महान पर्वमा सपरिवार जमघट भेटघाट गरेर सात्विक भोजन ग्रहण गर्ने र खुसी साट्ने काम गर्न नभुल्नुहोला। सबैको हातमा तागो धारण गर्नुहोला है, त्यो मन्तरेको धागो चाहिँ धारण गर्नुहोला है। यति शुभकामना, यति अनुरोध गर्दै यस वर्षको जनै पुर्णिमा, रक्षा बन्धन र ऋषि तर्पणी पर्वको पावन अवसरमा तपाईहरू सबैलाई धेरै धेरै शुभकामना छ।